शिक्षित व्यक्ति, त्यस्तो अवस्थामा प्रहरीलाई हेल्प गर्नु पर्दैन?
अनि मलाई सरी किन नभनेको त? सरी बना भए हेल्प गरिहाल्थेँ नि।
सरी चाहिँ के को लागि?
छोरी, सरी सरी केही भन्नु पर्दैन।
मम्मी
के कारणले मेरो छोरीलाई यहाँ ल्याइयो?
प्रहरीलाई सहयोग नगरेकोमा।
पुलिसलाई सहयोग गर्ने जिम्मेवारी मेरो छोरीले लिएकी छ। सरकारको तलब तपाईँहरू खाएर बस्ने, मेरो छोरीले चाहिँ यहाँ सहयोग गर्नुपर्ने?
त्यही त।
प्रहरीलाई सहयोग गर्नु हरेक नागरिकको कर्तव्य हो। अनि हामी फेरि नागरिकलाई सुरक्षा पनि त दिन्छौँ नि। भोलि अलिकति तलमाथि भयो भने हामीले जवाफ दिनुपर्छ। त्यसैले हामी आशा राख्छौँ कि हामीलाई पनि सहयोग होस् जनताबाट।
इज्जतदार फ्यामिलीको मान्छे हौँ हामी। यदि हाम्रो छोरी चेलीलाई यसरी प्रहरी चौकी ल्याइयो भने भोलि हामी समाजलाई के जवाफ दिने?
प्रहरी चौकीमा आउनु बेइज्जत हुनु होइन। हामी त जनताको सुरक्षासँग सरोकार राख्छौँ। हामी चाहन्छौँ कि हामीसँग मित्र व्यवहार होस्।
छोरी, यी सब कुरा सुन्न जरुरी छैन। यी पुलिसहरूसँग मुख मुख लाग्नु पनि हुँदैन। हिँड
मम्मी जानी र।
हिँड छोरी, जाउँ। हिँड छोरी, यस्ता वाहियात कुराहरूमा अल्झेर बस्नु हुँदैन।
Problem problem.
मलाई मेन्टल भन्थे, यहाँ त फ्यामिली नै मेन्टलवाला पो भेटियो।
भन्नुहोस् मालिक।
त्यो इन्सपेक्टर के सोध्छ आफूले आफूलाई?
त्यो साला इन्सपेक्टर मेन्टल छ मेन्टल। तर तपाईँ नआत्तिनुहोस् मालिक, हामी सम्हाल्छौँ। समय लाग्छ मालिक।
तिमीहरूलाई सक्दैन, त्यसको गेम बजाउनु पर्छ।
अबको प्लानहरू हामीले बोर्डर पारीबाटै गर्नुपर्छ, किनकि यहाँ खतरा बढ्दैछ।
जे गर्नु छ गर, तर छिटो गर।
मालिक, मलाई पनि कुनै पार्टीको ठुलो नेता बनाइदिइहाल्नुहोस् न।
प्रणाम मालिक।
अरे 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 मुन्ना राउत समाप्त। और का समाचार है?
बड़ बढ़िया मालिक।
और का?
सब बढ़िया चल रहल यहाँ के आशीर्वाद से।
वाह।
मालिक, अपने के एक सहयोग भेटती तो।
हाँ? अरे तो बात घुमा के काहे करत है? बात मालूम है? अरे बात कर बांध के, आ पानी पी छान के। अच्छा बोल बोल का।
मालिक, एकटा नया पार्टी खोलके है मालिक।
हाँ? हाँ, नया पार्टी?
हाँ।
अरे कितना पार्टी खुलते कोनो बात नहीं हमरा की, लेकिन वो पुरना पार्टी की होलो?
ऊ पुरना वही सार सबके पुलिस तो वांटेड कर देलके, भाग गेले सार सब लते फते।
हाँ? अच्छा, तब नया पार्टी खोलबे तो हमका सहयोग करियो।
हाँ मालिक।
बोल।
मधेश में की चाही? हाथ, हथियार।
देख भाई, हाथ आ हथियार तो हम सब दे देबो, लेकिन ये जे कहे छे नगदी, नगदी हम ना देबो।
हाँ। जी।
बहुत पहिलका पैसवा भी बाकी हो जनले कि ना, तो नगदी हम ना देबो।
हाँ
तू पार्टी खोल, चिंता मत कर। आ एगो बात और सुन ले, तू पार्टी खोल, अगर तू वांटेड हो जाइए तो तू कहीं और मत जाइए, हमरा पास आइए।
जी। हाँ हाँ मालिक। हाँ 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 नहीं
काहे से कि ई नेपाल में जितना पार्टी है वो सब अपन अपन फोर्स खोलने है, है ना?
जी।
सब पार्टी के फोर्स से फोर्स है।
हाँ हाँ मालिक, सही कहली।
तो हम अपना मधेश पार्टी के मधेश फोर्स बनाए, ठीक है ना?
हाँ हाँ ठीक है।
तू चिंता मत कर, सब हो जाते। जा जा। अरे रुक, बोल के तो जा।
आए
जय मधेश, खाओ मधेश।
आ खाओ मधेश।
हे भगवान।
हाँ
सर, तपाईलाई सामान चाहियो होइन?
हाँ हाँ
पैसा दिनुहोस् है त, सामान मसँग छ।
टेंशन नहीं कर, देखा ना देखा ना, देखियो तोहर सामान।
एकछिन पर्खनुहोस्।
हैं ई की देखबे छे सर? हमरा पास नहीं है कि?
भनेपछि मेरो सामान कहिले काम नलाग्ने भयो।
रोजर रोजर, ओइ ओइ, भन्नुहोस्।
यहाँलाई के सेवा गरौँ?
मलाई सेवा होइन, न्याय चाहियो, न्याय।
के समस्या पर्यो होला हाम्रो, I mean तपाईँलाई?
म कलेज पढ्दैछु, मेरो एक्जाम नजिक आउँदैछ, मलाई एक्जाममा पास हुनु छ।
बिल्कुल पास गर्नुपर्छ।
तर कसरी?
सिम्पल, पढेर पास गर्ने।
उफ, त्यो त मलाई पनि थाहा छ।
तपाईँलाई पढ्नुपर्छ पनि थाहा छ, पास हुनुपर्छ पनि थाहा छ, तर समस्या बुझेनौ नि हामीले।
मलाई कसैले डिस्टर्ब गरिरहेछ। न म राति सुत्न सक्छु न पढ्न सक्छु। मैले के गरिरहेको छु मलाई नै थाहा हुँदैन। कसैले मलाई टर्चर गरिरहेछ, टर्चर। भोलि गएर म फेल भए पनि, म पागल भए पनि, मैले सुसाइड गरेँ भने को हुन्छ जवाफदेही? को?
समस्या त गम्भीर रहेछ।
हेर्नुहोस् त मेरो आँखामा आँसु, हेर्नुहोस् त।
आँसु त देखिएन त।
कहाँबाट हुन्छ त? रातभरि रोएर सकियो।
आँसु सुकेको टाइममा परेछ।
24 घन्टा मेरो दिमागमा नाचेर बस्छ, एकछिन पनि हट्दैन। म त बर्बादै भइसकेँ। प्लिज मलाई बचाउनुहोस्, मलाई न्याय दिनुहोस् प्लिज।
हो हो, ठुलो अपराध हो यो। यो अपराधीलाई त शीघ्र कारवाही हुनैपर्छ।
हो, यस्तो अपराधीलाई त छोड्नु हुँदैन। तर अपराधी चाहिँ को हो?
जसलाई चाहिँ न्यायको पुजारी मानिन्छ, जसले न्यायको लागि कसैको कुरा सुन्दैन। कसैले गेस गर्न सक्छ कि त्यस्तो व्यक्तिले कसैको लाइफ बिगार्छ? म तपाईँको भैरवको कुरा गर्दैछु। भैरवले मेरो जिन्दगी बर्बाद गर्यो।
हो, सही कुरा गर्नुभयो तपाईँले। हामीलाई पनि धेरै दिनदेखि शङ्का लागिरहेको थियो, यो भैरवले केही न केही अपराध गरेकै हुनुपर्छ। तपाईँको केस दर्ता हुनैपर्छ, यो भैरवलाई सजाय हुनैपर्छ।
तपाईँ ढुक्क भएर जानुस्, अपराधी गयो।
चाँडो कारबाही गरिदिनुहोस् है प्लिज। Thank you. Yes.
के छ हौ केटा हो?
आजकल अपराधीहरू पनि पुलिस युनिफर्ममा घुम्न थालेका रहेछन्।
हाम्रै आँखा अगाडि यसरी अपराधीहरू हिँडिरहेका छन्, खै गेसी गर्न सकिरहेको होइन।
कुनै नयाँ केस?
आज एउटा केटी केस दर्ता गर्न आएकी थिए। बहुत दुःख पोखेर गई बिचारी। केटी राम्री पनि थिए, हेर्दा राम्रै घरको जस्तो पनि देखिन्थे। आजभोलि एउटा केटाले रातभरि सुत्न दिँदैन रे, पढाइमा पनि डिस्टर्ब गरिरहेछ रे, इक्जाम बिग्रेला जस्तो छ रे। बिचारी आजभोलि त के गर्छे के भन्छे केही थाहा पाउँदिन रे। केस मेन्टल हुँदै गए जस्तो छ।
को हो त्यो? सालेलाई खोरमा ल्याएर थुनेको भए हुन्थ्यो नि। मलाई पटक्कै मन पर्दैन कसैको लाइफ बर्बाद गर्ने मान्छे।
खोर कहाँ छ थाहा छँदैछ क्यारे, गएर भित्र बसे भइहाल्यो नि। बरु चाबी लाउने काम चाहिँ हामी गरिदिउँला नि।
के बेवकुफ कुरा गरेको? म किन खोरमा बस्ने?
अब यो केसमा त हामी गएर जेलमा बस्ने कुरा आएन क्यारे।
त्यही केटी चिनेछ होइन, त्यही मेन्टल भैरवमाथि केस गरेर गएकी छ।
वाहियात कुरा नगर। मैले तिमीलाई स्टडी गर्न दिएको कि?